वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। बदलिदो नेपालको मंगलबारको श्रृंखला कार्यक्रम देश परदेशमा साथी शिखा र म सुनिल तपाईलाई हार्दिक स्वागत गर्छौं। देश परदेशमा हामी वैदेशिक रोजगारका सजिला र अप्ठ्यारा पाटा केलाउने गर्छौं। वैदेशिक रोजगारमा जाने निर्णय गर्नु अघि नै तपाईलाई सही सूचना र आवश्यक जानकारी दिने तथा वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित पार्ने उद्देश्यले उज्यालो 90 नेटवर्कले सञ्चालन गरेको कार्यक्रम देश परदेशमा तपाईलाई फेरि पनि स्वागत छ।
नेपाल र अरू देशबाट आएका श्रमिकहरू कुवेतमा गाई गोरु जस्तै हुन्। त्यहाँ बाहिरबाट आएका श्रमिक भन्दा गाई गोरुको मूल्य धेरै छ। हामी मरौं वा मारियौं कसैले मतलब गर्दैन। हाम्रो जीवनको कुनै मूल्य छैन। एमनेस्टी इन्टरनेशनलको एक टोलीसँग इलामका एकजना नेपालीले पोखेको खाडीको तितो अनुभव हो यो। धेरैका लागि कमाउने सपना र बाध्यताको देश बनेका खाडी मुलुक र मलेसियाका भोगाई कम दुःखले भरिएका छैनन् नेपालीका लागि।
हामी कार्यक्रम देश परदेशमा नेपालीका विदेशका यस्तै सजिला अप्ठ्यारा भोगाई, विदेश जानु अघि थाहा पाउनै पर्ने कुरा अनि विदेश जाँदा र गएपछि त्यहाँ के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा गर्छौं। साथै आफ्नै देशमा गर्न सकिने कामका बारेमा पनि हामी यो कार्यक्रममा कुराकानी गर्छौं। आज चाहिँ हामी विदेश जाँदा लाग्ने खर्च, त्यसबाट हुने आमदानी र कसरी मान्छेलाई सुरुमै ठगिन्छ भन्ने बारेमा कुराकानी गर्दैछौं।
लगानी, आमदानी र ठगीका कुरा थाल्नु अघि रोजगारको क्षेत्रमा यो हप्ता भएका गतिविधि सहित साथी लक्ष्मण कार्की।
असार 25 गतेदेखि 27 गतेसम्म काठमाडौँमा आयोजना गरिएको श्रम तथा रोजगार सम्मेलनले वैदेशिक रोजगारमा जाने कामदारहरूको हक हित संरक्षण र व्यावसायिक दक्षता बढ़ाई तुलनात्मक रूपमा धेरै लाभ हुने क्षेत्र पहिचान गर्ने निर्णय गरेको छ। सम्मेलनको अन्त्यमा जारी गरिएको घोषणा पत्रमा वैदेशिक रोजगारलाई व्यवस्थित र नेपालीका लागि बढ़ी उपलब्धिमूलक बनाउन सूचना, सिप र दक्षता प्रदान गर्नुपर्ने कुरामा जोड़ दिएको छ। 3 दिनसम्म चलेको सम्मेलनमा सरकारी अधिकारीहरू, रोजगारदाता र श्रमिक संगठनका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। विदेशमा नेपालीको मृत्युदर पछिल्लो समयमा बढ्दै गएको छ। परराष्ट्र मन्त्रालय र विदेश स्थित विभिन्न दूतावासका अनुसार 2068 सालमा मात्रै मलेसिया र खाडी राष्ट्रमा काम गर्न गएका मध्ये 822 नेपाली कामदारको मृत्यु भयो। त्यसमध्ये सबैभन्दा धेरैको मलेसियामा ज्यान गएको छ। त्यसपछि धेरै नेपालीको ज्यान साउदी अरबमा गएको छ। यो संख्या रेकर्डमा आएको मात्रै हो। औसतमा हरेक दिन 5 जना नेपालीको शव नेपाल आउने गरेको छ। सड़क दुर्घटना, मौसम, हृदयघात, आत्महत्या नेपाली कामदारको ज्यान जाने मुख्य कारण हुन्। धेरैजसो नेपाली कामदार विदेशका फराकिला सड़क पार गर्ने नियम नजानेर गाड़ीले किचेर मर्ने गर्छन्। छुट्टीमा घर गएर कतार फर्केका एक नेपालीले 2 मुठी भाङ लिएर जाँदा 3 वर्ष कैद र झण्डै 49 लाख रूपियाँ नगद जरिवाना तिर्नुपर्ने भएको छ। कतार लगायतका धेरैजसो खाडी देशमा भाङलाई लागू पदार्थका रूपमा लिइन्छ। बागलुङको ग्वाली चौरका 48 वर्षीय लोकबहादुर जीसीलाई कतारको एक अदालतले यो सजाय तोकेको हो। जीसीलाई विमानस्थलमै समातिएको थियो। भाङसहित पक्राउ परेका जीसीलाई चरेस ओसार पसार गरेको अभियोग अदालतले लगाएको छ। कतारमा रहेको नेपाली दूतावासले भाङको मुद्दामा केही नेपाली परिरहने गरेकाले त्यसलाई काठमाडौँकै विमानस्थलमा रोकिदिन परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको जनाएको छ।
यी थिए रोजगारका क्षेत्रमा भएका यो हप्ताका खबरहरू। काठमाडौँको त्रिभुवन विमानस्थल अघिल्तिर उभिएर हेर्दा काँधमा झोला झुन्ड्याएर लहरै विमानस्थलतिर छिर्दै गरेकाहरूको ताती छुटिरहन्छ। बेरोजगारी, गरिबी र अरूको देखासिकीले डोर्याउँदै ल्याइ पुर्याइएका उनीहरूको गन्तव्य हुन्छ कि त खाडीका देशहरू कि त मलेसिया। उनीहरूको एउटै सपना हुन्छ, गतिलो कमाई र सुखी भविष्य।
तर लगानी र आमदानी हिसाब नगरी हिँडेका उनीहरूलाई सुरुमै दलाल र म्यान पावर कम्पनीका मान्छेले ठगिसकेका हुन्छन्। यो कुरो विदेश पुगेपछि मात्रै पत्तो पाउँछन् उनीहरूले। विदेशबाट फर्कँदै गरेकाहरूको अनुभवसहित साथी ऋतु थेबेको रिपोर्ट।
देशमा काम गरी खाने धेरै बाटा छैनन्। पुरानै तरिकाले गर्ने खेतीपातीले सुख भन्दा पनि धेरै दुःख दिन्छ। त्यसैले केही वर्ष यता काम गर्न खाडीका कतार, साउदी अनि मलेसिया हानिनु धेरै नेपाली युवाको पहिलो रोजाई भएको छ। विदेशको काम गराई कतिलाई फापेको पनि छ। कमाएका छन्, जीवन सुखी बनाएका छन्। तर कतिका लागि विदेश यात्रा तावाबाट उफ्रेको माछो भुङ्ग्रोमा भने जस्तै हुन्छ। यता कमाई हुन्न, लाख रूपैयाँसम्म खर्च गरेर विदेश गयो, त्यही लगानी उठाउनै धौधो पर्छ। हुन त वैदेशिक रोजगारलाई व्यवस्थित पार्न सरकारले ऐन कानून र नियम पनि बनाएको छ। विदेश जाँदा लाग्ने खर्च तोकिदिएको छ र तोकिए अनुसारको रकम तिरेर रोजगारका लागि विदेश गए राम्रै कमाई हुनेमा सरकारी निकाय ढुक्क देखिन्छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डका निर्देशक टीका प्रसाद भण्डारी।
कम्पनीसित कन्ट्र्याक्टर र तलब सुविधाहरू तोकेर उनीहरूलाई पठाइएको हुन्छ। तोकिए बमोजिम तलब सुविधा पाएन भने त्यस्तो मेन पावर कम्पनी जसले पठाएको छ त्यसलाई कारवाही गर्ने प्रावधान पनि छ। उनीहरूको तलब तथा अन्य सुविधाहरू कम्पनी र सम्बन्धित व्यक्तिहरूसित कन्ट्र्याक्ट पेपरमै तोकिए अनुसारका सुविधा पाउने हुनाले यी खर्चहरू उठाएर आफूलाई फाइदा हुन्छ र यहाँ नेपालमा विप्रेषण पनि पठाउन सकिन्छ भन्ने हिसाबले उनीहरू जाने हुन्।
एउटा आहानै छ, रोपे मात्रै फल्छ। काम गर्न विदेश जान धेरथोर लगानी त गर्नै पर्छ, तर लगानी गरे अनुसारको कमाई हुन्न भने विदेश जानु व्यर्थै हुन्छ। तर जानी बुझी लगानी गर्दा विदेशमा राम्रै कमाई हुन्छ भन्नुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव कमल तामाङ।
30-35 हजार उहाँको मासिक कमाई हुन्छ। खाएर पनि 30,000 बचायो भने 3 महिनाले उहाँको लगानी उठ्छ। बाँकी त 3 वर्ष बसेर त राम्रै आयोजन गर्ने हुन्छ।
विदेश जानु भनेको लगानी उठाउनका लागि मात्रै जाने होइन। विदेश जाँदा लागेको खर्च 2-4 महिनामै तिरौंला र कमाउला भन्ने सपना हुन्छ धेरैको। सर्लाहीका सुगम खड्का 4 वर्ष कतार बसेर घर फर्कँदै हुनुहुन्छ। उहाँको अनुभव भने फरक छ।
म त बरु 70मा गएँ, मेरो साथीहरू 1 लाख पनि तिरेर गयो, कोही त्यही सेलेरीलाई 1,30,000 पनि तिरेर गयो। तिनीहरूले कहिले तिर्छन् त ऋण? मेरो पनि अब 6-7 महिना भनौँ न, 8 महिना लाग्यो भनौँ ऋण तिर्नलाई। त्यस्तो हिसाबले सेलेरी थोरैमै गएको थिएँ म त्यतिखेर।
4 वर्ष अघि नै 1,30,000 खर्च गरेर काम गर्न साउदी अरब पुगेका तेह्रथुमका जगत लिम्बुको अनुभव पनि खड्काको भन्दा खासै फरक छैन।
लगानीकै हिसाबले चाहिँ लगानी त उठाउन सकियो होइन। अब अल्झिने बानी भयो, अब उतै जाने बानी भयो, अब यता आउँदा पनि अब हुँदैन, काम गर्यो बस्यो खाने बानी अब त्यस्तै भइसक्यो। अब हाम्रो 12 घण्टा काम गरेर त त्यति त्यो फल चाहिँ भन्नु मिल्दैन, सामान्य नै भन्नुपर्छ, बाँच्नु सकिने मात्रै।
विदेशबाट काम गरेर फर्किएका सुगम खड्का र जगत लिम्बुको अनुभव पैसा कमाउन भनेर विदेश गएका धेरै नेपालीको साझा अनुभव हो। यो कुरालाई केही अध्ययनले पनि पुष्टि गर्छ। एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हेल्भिटास नेपालले विदेशबाट फर्किएकाहरूले आफ्नो लगानी उठाउन सके सकेनन् भनेर अध्ययन गरेको छ। पूर्वी नेपालको खोटाङ जिल्लाको 6वटा गाविसमा गरिएको अध्ययनमा वैदेशिक रोजगारमा जानेहरूले 89,000देखि 1,60,000 रूपैयाँसम्म तिरेको भेटिएको छ। त्यो खर्च खाडी र मलेसियाको कमाईले उठ्दो रहेछ त। हेल्भिटासको सुरक्षित आप्रवासन परियोजनाकी team leader doctor Amina Maharjan.
खोटाङको केसमा हेर्ने हो भने धेरैले त आफ्नो पैसा हुँदैन, साहु महाजनकोबाट ऋण काटेर गरेको हुन्छ र ऋणको पनि हामीले यसो हेरेको थिएँ कति ब्याजदर रहेछ भन्दाखेरि औसतमा 37% ब्याजदरसम्म तिरेर जानुहुने, बढी तिरेकोमा 60% सम्म पनि छन्। वैदेशिक रोजगारीको कारणले यो जुन लिएको ऋण चाहिँ तिर्न नसकेको भनेर त्यसको कारणले साह्रै समस्या परेको, कतिको त अब घर बाह्रै जाने पनि देखाएको छ। त्यति धेरै जाने मान्छेले पनि कति कमाउँछु भन्ने चिजको योजना नगरिकन गएको देखिन्छ भनेदेखि कति हकमा योजना गरे पनि यहाँबाट जुन कन्ट्र्याक्ट छ त्यो अनुसारको योजना बनाएको, तर उता जाँदाखेरि भने अनुसारको तलबहरू नपाउँदाखेरि चाहिँ ऋणमा डुब्ने चाहिँ समस्या अझ धेरै निस्केको देखिन्छ।
आफ्नो परिवार, समाज र देश छाडेर परदेशिनु भनेको पैसा कमाउनैका लागि त हो, तर विदेशमा पनि पैसा बोटमा फल्दैन। त्यसैले विदेश जानु अघि खर्च कति हुन्छ र कति कमाइन्छ भन्ने कुरा जानी बुझिकन मात्रै जानुपर्छ। नत्र विदेशमा कमाउनु त कता हो कता, जाँदा लागेको ऋण तिर्न पनि मुस्किल पर्छ।
भुक्तभोगीको कुरा सुनिहाल्नुभयो। राम्रोसँग नबुझी दलाल र म्यानपावर कम्पनीले मागे जति पैसा बुझाउनु भयो भने विदेश गएर 2-3 वर्ष पाखुरी बजाउँदा पनि त्यो लगानी उठ्न मुस्किलै पर्छ। कुन देशमा जान कति खर्च लाग्छ, कस्ता काम पाइन्छन् र आम्दानी कति हुन्छ, जानकारी सहित साथी रितु र दिपा।
सरकारले 107 वटा देशमा वैदेशिक रोजगारमा जान खुल्ला गरे पनि अहिलेसम्म सबैभन्दा धेरै नेपाली मलेसिया गएका छन्। त्यसपछि खाडी राष्ट्र भनेर चिनिने Qatar, Kuwait, United Arab Emirates जसलाई UAE पनि भनिन्छ र साउदी अरबमा धेरै नेपाली काम गर्न गएका छन्। सिपमूलक काम भन्दा पनि ठूल्ठूला घर, पुल पुलेसा, बाटोघाटो बनाउने ठाउँ र फ्याक्ट्रीमा लेबरको काम गर्ने, ऊँट र भेडा चराउने अनि गधा जोत्ने जस्ता काम धेरैजसो नेपालीको भागमा पर्ने काम हो।
सुरक्षा गार्ड, बिजुलीको काम गर्ने इलेक्ट्रिशियन, काठको काम गर्ने कार्पेन्टर, पानीको धारा जोड्ने प्लम्बर, होटल रेस्टुराँमा खानेकुरा पकाउने कुक र खानेकुरा बाँड्ने अनि खाएका प्लेट चम्चा उठाउने वेटर जस्ता काम गर्न पनि केही नेपाली जान्छन्। त्यस्तै सरसफाईको काम गर्ने क्लिनर अनि धेरै खालका काममा सहयोगीको काम गर्ने हेल्परमा पनि नेपालीहरू काम गर्न गइरहेका छन्।
वैदेशिक रोजगारीका लागि कतार, कुवेत, UAE र साउदी अरब जान सरकारले बढ़ीमा 70,000 रूपियाँ तिर्नुपर्ने नियम बनाएको छ। मलेसिया जानका लागि भने 80,000 रूपियाँ तिर्नुपर्छ। मलेसियामा भिसा र टिकट सित्तैमा नदिइने भएकाले खाड़ीका देशहरूभन्दा महँगो पर्छ। मेन पावर कम्पनीले लिने भिसा तथा सेवा बापतको कमिसन, बीमा, मेडिकल खर्च, अभिमुखीकरण तालिम, श्रम स्वीकृति, कल्याणकारी कोष, हवाई टिकट खर्च जस्ता सबै खर्च यसैमा पर्छ। त्यसैले खाड़ीका देशमा जान 70,000 र मलेसिया जान 80,000 रूपियाँ भन्दा धेरै पैसा कुनै पनि मेन पावर कम्पनीले लिन पाउँदैनन्।
तर व्यवहारमा हेर्ने हो भने प्राय सबै मेन पावर कम्पनीले सरकारले तोके भन्दा धेरै पैसा असुल्छन्। सिप सिकेका र नसिकेकाहरूको आमदानी फरक फरक हुने भएकाले मेन पावर कम्पनीले त्यही अनुसार फरक रकम लिन्छन्। सुरक्षा guard, driver, electrician, carpenter, plumber, waiter, cook जस्ता काममा जानेको कमाई पनि राम्रै हुन्छ। उनीहरूले लेबर, क्लिनर, हेल्पर भन्दा धेरै पैसा कमाउँछन्। लेबर, क्लिनर, हेल्पर जस्ता काममा गएका नेपालीले दिनमा 8 घण्टा काम गर्दा खाडे मुलुकमा सालाखाला महिनामा 800 रियाल र मलेसियामा 800 रिङ्गिट कमाउँछन्। सिप सिकेका र काममा अनुभव भएकाहरूले भने 1200 भन्दा माथि पनि पाउँछन्। यसबाहेक ओभरटाइमको आमदानी अलग्गै हुन्छ।
विदेशका कतिपय कम्पनीले काम गर्न जानेको भिसा बापत लाग्ने पैसा आफैले तिरिदिएको हुन्छ। नेपालका मेन पावर कम्पनीले ठगेर कामदारबाटै त्यो पैसा उठाउँछन्। अझ टिकटको पैसा, राम्रो ठाउँमा काममा पठाइदिन विदेशका दलाललाई पैसा तिर्न भनेर समेत पैसा असुल्न पछि पर्दैनन् कतिपय मेन पावर कम्पनीहरू। त्यसैले काम गर्न विदेश जाने सुरमा हुनुहुन्छ भने यस्ता कुरा आफैले राम्रोसँग बुझ्नुपर्छ। वैदेशिक रोजगारका बारेमा साँचो कुरा बताउने कुनै सरकारी अथवा गैर सरकारी संघ संस्थाको सूचना केन्द्रमा जानुभयो भने तपाईले सही जानकारी पाउनुहुन्छ।
यो त भयो नियम अनुसार पाउने पैसा र सुविधाको कुरा। तर थुप्रै नेपाली कामदारको अनुभवले बताउँछ, विदेश जानु अघि नेपालमा भने अनुसार तलब र सुविधा विदेश पुगेपछि पाइन्न। विदेश जानेहरू भर पर्ने भनेको आफ्नै गाउँका कोही चिनजानका मान्छे, आफन्त अथवा शहरको कुनै म्यान पावर कम्पनीकै मान्छेसँग हो। उनीहरूले जे भन्छन् त्यही पत्याएर धेरै पैसा खर्च गरी विदेश पुगिसकेपछि मात्रै आफू ठगिएको थाहा हुन्छ धेरैलाई। मलेसियामा काम गरिरहेका एकजना साथीले हामीलाई सुनाएको अनुभवले पनि त्यही भन्छ।
मेरो नाम दिपराज राई हो, घर भोजपुर जिल्ला, सिन्द्राङ गाविस, वडा नम्बर 8। अहिले म मलेसियामा।
कति वर्ष अगाडि मलेसिया आउनुभएको?
मलेसिया आएको समथिङ अहिले 2 वर्ष पुगेर 5 महिनामा रनिङ हुँदैछ।
विदेश जाने निष्कर्षमा कसरी पुग्नुभयो तपाईँ?
अब विदेश जानको लागि चाहिँ अब नेपालमा काम गर्ने ठाउँ नभएको, काम गर्दाखेरि पनि अलिकति अब चाहिँ कामको दाम नपाउने, अब जति परिश्रम गर्यो त्यति चाहिँ परिश्रमको चाहिँ अब पारिश्रमिक नपाउने अवस्था देखेर म विदेश जाने निष्कर्ष गरेँ र विदेश जाने सोच बनाएँ।
के गर्नुहुन्थ्यो तपाईँ नेपालमा हुँदा पनि?
नेपालमा हुँदाखेरि अब त्यही हो, खेती किसान गरिन्थ्यो, यस्तो खासै ठुल्ठुला बिजनेस गर्ने स्थिति थिएन।
कुन मेन पावरबाट आउनुभएको तपाईँ?
म चाहिँ धरानमा अवस्थित नटपोल भन्ने मेन पावर थियो, जसमा अब सम्पर्क गरेर अब त्यहाँ चाहिँ त्यहाँको सञ्चालक निर्बहादुर राई अब हाम्रै गाउँको, अब चाहिँ हाम्रै जिल्लाको बासिन्दा भएकोले गर्दाखेरि उहाँको चाहिँ थ्रो मार्फत चाहिँ म मलेसिया आउने चाहिँ तयारी अब चाहिँ जे होस् पुरा गरेको हो।
कति पैसा बुझाउनु भयो मेन पावरमा?
मेन पावरमा मैले नेट 1 लाख बुझाएँ र बिचमा अब आफ्नो पकेट खर्च गरेँ, अब सबै टक्कन टुकन गरिकन 1,25,000को लगानी भयो। जस
1,25,000 गोजीमै थियो पैसा या कसरी जुटाउनु भयो?
1,25,000 गोजीमा हुने कुरो त हुँदै भएन, किनकि अब खेती किसान गर्ने मान्छेसँग 1,25,000 पैसा भयो भने त जुन पैसाले उसले कुनै पनि केही गर्न सक्छ त्यो मलाई लाग्छ, किनकि अहिले आएर त्यस्तो लाग्छ। र त्यो पैसा जुटाउनको लागि धेरै मैले अब साथी सङ्गीदेखि लिएर चाहिँ अब उ गरेर चाहिँ धेरै कष्टले मैले जुटाएँ।
मेन पावरमा 1 लाख रुपैयाँ नेट तपाईँले बुझाएर आएपछि, मलेसिया आएपछि कस्तो हुँदैछ कमाई?
मलेसियामा कमाइ अत्यन्तै न्यून छ, किनकि नेपालको अब चाहिँ मेन पावरसँग गरेको कुरा र चाहिँ अब अहिले आएर यहाँको कमाइ हेर्ने हो भने 3 गुणा फरक देख्छु म। त्यो अब उहाँ चाहिँ मेन पावरले भनेको कुरा र अहिले यहाँ आएर सेलरी चाहिँ जुन यहाँको चाहिँ कम्पनीले पे गर्ने सेलरीको चाहिँ यहाँ हेर्ने हो भने 3 गुणा फरक देख्छु।
मेन पावरले तपाईँलाई कति तलब हुन्छ भनेको थियो, के के सेवा सुविधा दिन्छु भनेको थियो र अहिले यहाँ तपाईँले कति तलब पाउँदै हुनुहुन्छ र के के सेवा सुविधाहरू पाउँदै हुनुहुन्छ त?
अब अहिले नेपालको मेन पावरले भनेको कुराहरू 100मा 100% छैन, किनकि अब नेपालमा मेन पावरले भनेको डाइरेक्ट कम्पनीको चाहिँ वर्कर भनेर पठाएको थियो र अहिले आएर यहाँ चाहिँ केही समय आएको 2-3 महिना काम गरेपछि बल्ल थाहा भयो हामी कन्ट्याक्ट रहेछौँ, यहाँ कन्ट्याक्टबाट चाहिँ परिचालित रहेछौँ भन्ने कुरा थाहा भयो। र कम्पनीले जति पाउने फेसिलिटीहरू त्यहाँ कुरा गरेको थियो मेन पावरले, तर त्यो एउटा पनि हामीले पाउँदैनौँ।
के के भनेको थियो त?
मेन पावरले भनेको थियो कि कम्पनी मातहत भएपछि कम्पनीको सबै फेसिलिटीहरू हुन्छ, अब चाहिँ लिभ भर्न पाउने, अब चाहिँ महिनामा चाहिँ 3 दिन छुट्टी हुने, अब त्यसको चाहिँ सेलरी पाउने, अब आदि इत्यादि हैन, कम्पनीमा जति जे सुविधाहरू छन् त्यो सबै पाउँछ भनेर भनेको थियो।
तलब
तलबको चाहिँ अब उसले कुरा गरेको थियो 1200 देखि मासतिरै हुन्छ भनेको थियो, तर अहिले आएर 1200 को नाममा अब चाहिँ त्यस्तै कहिले अब 400 थापिन्छ, कहिले अब चाहिँ 600 थापिन्छ, हद्द थापेको भनेको 700 थापिन्छ।
अहिले के भन्नुहुन्छ त अन्त्यमा? अब
अहिले म के भन्न चाहन्छु भने अब जसरी त्यत्रो अब लगानी गरेर जुन मलेसिया आएँ र मलेसियामा जति लगानी गरेँ र चाहिँ अब त्यो मेरो लगानीलाई फेरि त्यसलाई चाहिँ अब उठाउनको निम्ति पनि म अब धेरै गाह्रो भइरहेको छ। अब चाहिँ अहिलेसम्म मेरो आधी उधी अब चाहिँ जस 100मा 25% बाँकी नै छ। यत्रो टाइम बितिसक्यो, मेन पावरले भनेको चाहिँ अब सेलरी नपाउँदाखेरि म चाहिँ अब त्यहाँ चाहिँ अब मेरो पहिलाको लगानी चाहिँ लाई अब पुरा गर्न पनि सकिराखेको छुइनँ। अब अरू मेरा अब सबै सपनाहरू त अब छँदैछन्, त्यो बाँकी नै छ। र अब जे होस् धेरै दुःख पाइँदो रहेछ। अब विदेश आउनुभन्दा अगाडि जो कसैले पनि नेपाली दाजुभाइहरूले राम्रोसँग मेन पावरदेखि लिएर अब यहाँको कम्पनीको रोजगारदाताहरूसँग पनि चाहिँ सम्बन्धहरू राम्रोसँग बुझेर मात्र विदेश आउने सोच गरे अब राम्रो हुन्छ, अब जस्तो मलाई फिल भइरहेको छ अहिले।
कतिले त कमाउँछन् विदेशमा, तर कतिका लागि बर्मा गए कर्मसँगै नेपाल आए कपालसँगै भने जस्तै हुन्छ विदेशको यात्रा पनि। पूर्वी नेपालको भोजपुरका दीपराज राईले आफूले विश्वास गरेको गाउँले एकजना म्यान पावर व्यवसायीले आफूलाई ठगेको कुरा मलेसिया पुगेपछि मात्रै थाहा पाउनुभयो। उहाँले हाम्रा साथी भूमि पराजुलीलाई सुनाएका कुरा धेरै नेपालीसँग मिल्दोजुल्दो कथा हो।
जाँदैछु म है विदेशमा, धन कमाई ल्याउने आशैमा। नरौ है आपा हे आमा, म आउँछु 2-4 वर्षमा। जाँदैछु म है विदेशमा, धन कमाई ल्याउने आशैमा। नरौ है आपा हे आमा, म आउँछु 2-4 वर्षमा। कर्मले लेखेको यो दिन यो मन रुन्छ छिनछिन। हो कर्मले लेखेको यो दिन, यो मन रुन्छ छिनछिन। बाउआमा दाजुभाइ छोडेर जानु छ मन यो बाँधेर। जाँदैछु म है विदेशमा धन कमाई ल्याउने आशैमा। नरौ है आपा हे आमा, म आउँछु दुई चार वर्षमा। कलम कापी लिएर दुःख पिरलाई बिर्सेर, हो कलम कापी लिएर दुःख पिरलाई बिर्सेर, लेखौँला चिठी हाँसेर आफ्नो घरलाई सम्झेर। जाँदैछु म है विदेशमा धन कमाई ल्याउने आशैमा। नरौ है आपा हे आमा, म आउँछु दुई चार वर्षमा। दिन र रात गनेर महिना वर्ष भनेर, दिन र रात गनेर महिना वर्ष भनेर, चाँडै नै आउँछु म फर्केर खुसीको बाहार बोकेर। औँसीको रात बिते झैँ दुःखको दिन जानेछ, बिहानी घाम झुल्के झैँ सुखको दिन आउनेछ, सुखको दिन आउनेछ, दुःखको दिन जानेछ। जाँदैछु म है विदेशमा धन कमाई ल्याउने आशैमा। नरौ है आपा हे आमा, म आउँछु दुई चार वर्षमा, म आउँछु दुई चार वर्षमा, म आउँछु दुई चार वर्षमा।
यो थियो विदेश हिँड्न ठिक्क परेको एउटा युवाको सपना र भावना समेटिएको गीत गायक निमा रुम्बाको आवाजमा। नेपालमा यसरी सपना सजाएर मात्रै के गर्नु? अहिले धेरैजसो नेपाली विदेश जाने भनेको गाह्रो साह्रो, अप्ठ्यारो र थोरै कमाइने काममा हो। सिप सिकेर त्यही अनुसारको काममा जाने हो भने कमाई पनि धेरै हुन्छ, काम पनि सुविस्ताको पाइन्छ। अझ सिप सिकिसकेपछि त नेपालमै पनि अवसरका ढोका धेरै खुल्छन्। विदेश जान्छु भनेर ठिक्क परेकाहरू पनि सिप सिकिसकेपछि नेपालमै रत्तिएका छन् र कमाएका पनि छन्। हाम्रा साथी विनोद चौलागाईले काठमाडौँमा भेटेका उदयपुरका होमनाथ डाँगी त्यस्तै मध्येका एक हुनुहुन्छ।
बाहिरै हो जाने, यहाँभन्दा अर्को विकल्प छैन। यहाँ के गर्ने त, पुँजी चाहियो अथवा के चाहियो होइन। त्यतिखेर अलिकति अहिले जति दिमागले सोचेको थियो त्यतिखेर अलिक कमै सोचेको थियो, एउटै मात्र कुरो थियो बाहिर जाने। त्यही कुराहरू चाहिँ त्यतिखेर भइरहेको थियो कि प्रोसेस चाहिँ त्यसरी प्रक्रियामा चाहिँ अलिअलि गइयो।
किन त रोकिनु भयो?
म चाहिँ अब त्यसपछि एसएलसी आएको रिजल्ट पनि आयो। रिजल्ट आएपछि अब पढ्नुपर्छ पनि भन्ने अलिकति थोरै पनि आयो र बाहिर जानुपर्छ भन्ने पनि आयो क्या। अनि के गरेर पढ्ने त, अब दिउँसो केही काम गरौँ र आरआर कलेजमा चाहिँ बेलुका गएर नाइटको क्लास लिउँ भनेको। र अनि मैले त्यतिखेर इभिनिङ सिफ्टमा इन्टरमा त्यहाँ जोइन गरेँ। अनि इन्टर पढ्दै गयो अनि त्यस्तै त्यस्तै भयो। अनि दिउँसो यसो मार्केटिङ सार्केटिङ केही केही काम पनि गरियो अलिअलि। अनि गर्दाखेरि त्यो बाहिरको चाहिँ थोरै स्याडोमा पऱ्यो क्या, बाहिरको प्रोसेस चाहिँ। अब चाहिँ यहीँ गर्नुपर्छ भन्ने आउनु थाल्यो क्या, के गर्ने के गर्ने भन्दा भन्दै द्वन्द्व हुँदा हुँदै अनि यता अब यो अहिले एल्युमिनियम भन्ने उसतिर गइयो।
अहिलेको अवस्था के छ? तपाईँ अझै पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ कि अब यतै केही गर्नुपर्छ भनेर लाग्नु भएको छ?
अहिले भनेको इक्विपमेन्टहरू सबै गर्दाखेरि लगभग 8-9 लाखको सामानहरू मसँग भइसकेको छ र म अहिले बाहिर जानेमा चाहिँ पक्षमा चाहिँ छैन तुरन्तै।
भन्नाले यहाँ राम्रै अवसर पाउनु भएको छ, कामहरू राम्रै पाउनु भएको छ।
अहिले मेरो टिममा मसँग तलब खाने, महिनामा तलब खाने चाहिँ 5 जना हुनुहुन्छ र मैले अनि अरू कन्ट्याक्ट गरेर राखेको छु मान्छेहरू, जस्तो अचानक कामहरू आउँछ। यो भनेको कस्तो हुन्छ भने एउटा अफिस डेकोरेसन गर्नु पर्यो, आज काम अर्डर दिन्छ मान्छेले, उसलाई पर्सिभल डेलिभर दिनुपर्छ। त्यो स्टाफहरूले गर्न सक्दैन। त्यो स्टाफहरूलाई चाहिँ एउटा सेड्युलै बनाएको हुन्छ, कति दिन यो काम कति दिनमा सकिन्छ भन्ने कुरो अब त्यो क्यालकुलेसन गरेर चाहिँ यति दिनमा यो काम सकिन्छ, त्यसपछि यो मान्छे यता पठाउने यता पठाउने सेड्युल बनाएको हुन्छ। उनीहरू त्यो सेड्युलमा फलो गरिरहेको हुन्छ र जब इमर्जेन्सी काम आउँछ उनीहरूलाई चाहिँ अनि त्यति बेला ज्यालादारीमा काम गराउँछु।
अहिले अब तपाईँलाई कतैबाट अवसर, राम्रो अवसर आयो, बाहिर राम्रै मुलुकमा चाहिँ राम्रै स्यालेरी दिने गरी अवसर आयो भने तपाईँ बाहिर जान चाहनुहुन्छ कि चाहनुहुन्न?
अहिले तत्काललाई त्यतातिर म सोच्दिनँ, किनकि कुनै पनि के अरे चाहिँ तपाईँको एउटा केही चिजलाई पनि रोपिसकेपछि तुरुन्तै त्यसले फल दिँदैन, तर त्यसको लक्षण कस्तो हुन्छ भन्ने कुरो हुन्छ। यसलाई अझै पनि म 4-5 वर्ष राम्रोसँग स्टडी गर्न चाहन्छु। सबैले एल्युमिनियम झ्यालढोका पनि हाल्छन्, तर यसमा चाहिँ यसलाई अब अलिकति आधुनिकरण गरेर भएको सामानलाई चाहिँ विभिन्न फ्लेभरमा चाहिँ प्रस्तुत गर्दाखेरि त क्लाइन्ट पनि अवश्य बढ्छ नि त, र अलिक फरक खालको चाहिँ प्रस्तुति मैले ल्याउनलाई तयारी गरिरहेको छु। अहिले बाहिरको विषयमा चाहिँ मैले छैन। यो बाहिरको विषयमा भन्दाखेरि बिचमा पनि फेरि आयो क्या, यो आजभन्दा एक वर्ष अगाडि एउटा अब नर्वेकै अफर पनि आयो, घरबाट सबै जानुपर्छ भन्ने पक्षमा। मेरो पक्ष के हो भने मेरो एउटै तर्क, यो सबैले लागु हुनु सक्छ नहुनु सक्छ। बाहिर त जाने, 5 वर्ष बस्ने, ल 6 वर्ष बस्ने, 8 वर्ष बस्ने, 10 वर्ष बस्ने, कति वर्ष बस्ने, 10 वर्ष फर्केर कहाँ आउने, यहाँ आउने। 10 वर्षमा ल 15-20 लाख 50-60 लाख पैसा ल्याइएला, राम्रै गरियो होइन, घर पनि जोडियो, एउटा बिहे पनि गरियो, घरमा गाडी पनि भयो, श्रीमती पनि भइन्, घरमा बसियो। अब त्यसपछि के गर्ने त? केही जग त हुँदैन नि तपाईँको। त्यो बेस लाइन, अब त्यो मार्केट अर्को कुन मोडमा गएको हुन्छ त्यो बुझ्नै सकिँदैन। केमा लगानी गर्ने, कसरी गर्ने, पैसा त हुन्छ तर बजारलाई आफूले चिन्न सकिएकै हुँदैन। अब अहिले गएर मेरो एउटै तर्क यही हो, म अहिले जाँदिनँ, त्यही भने मैले घरमा यही कुरालाई जोड्न चाहन्छु। यति वर्ष म त्यहाँ बसेँ, ल्याएँ, के म उहाँको कल्चरसँग म फिट हुनु पनि सक्दिनँ। आखिर मलाई कल्चर त नेपाली नै चाहिन्छ नि, म नेपाली नै हुँ, हो तपाईँहरू मलाई सधैँभरि चाहिन्छ। त्यसपछि मैले आएर के गर्ने? के छ, स्पष्ट छ, जादुको हो र छडी। तपाईँको चाहिँ यसो गर्छु भनेर चाहिँ पैसा हुँदाखेरि चमत्कार मचाएर चाहिँ केही गर्न त सकिँदैन। दुनियाँ मान्छेहरू चाहिँ बाहिरबाट आएर पैसा ल्याएर यहाँ डुबेका पनि त छन् नि, होइन? पुँजी त पलायन भएको छ। अब त्यो के हो कारण एउटै हो भन्दाखेरि मार्केट कता गइरहेको छ, होइन? यो मार्केटले चाहिँ के कुरो खोजिरहेको छ, यहाँको यो बिचमा भएका राजनीतिक घटनाक्रमहरूले के कुराहरूको निर्णय गरिरहेको छ, यी कुराहरूलाई म अध्ययन गर्न सकिएन भने त आएर एकैचोटि पैसा लाउनु त सकिँदैन। त्यो पैसा त डुबाउनु हो। त्यो डुबाउनुभन्दा त बरु अहिले के हो त, पैसा त डुबेको छैन मेरो, म ल कमाउन सकिनँ तर मेरो केही नलेज त छ नि, यो कुरालाई मैले नयाँ ठाउँमा युज गर्न सक्छु। त्यो गरेपछि कमाउनु भनेको त टाइम लाग्दैन, तर के अरे चाहिँ सिक्न र शिक्षा लिन र ज्ञान लिन त टाइम लाग्छ। अहिले म यही क्रममा छु।
उहाँ हुनुहुन्थ्यो काठमाडौँमा एल्मुनियमका झ्यालढोका बनाउने र ठूलो कोठालाई चटक्क पारेर थुप्रै भागमा बाँड्ने काम गरिरहेका होमनाथ डाङ्गी। तर 8-10 वर्ष यता ठूला उद्योग नथपिने र भएका पनि बन्द भएपछि नचाहेरै पनि धेरैका लागि विदेशको काम बाध्यता भएको छ। जाने बढेपछि ठग्ने पनि बढे। 2-3 वर्ष काम गर्दा लगानी उठाउनै धौधौ पर्ने ठाउँमा पनि पठाइन्छ। कसरी सुरुमै मान्छेलाई ठगिन्छ भनेर हामीलाई बताउँदै हुनुहुन्छ सुरक्षित र मर्यादित वैदेशिक रोजगारका लागि काम गरिरहेको गैर सरकारी संस्था प्रवासी नेपाली समन्वय समिति पीएनसीसी का अध्यक्ष महेन्द्र पाण्डे।
वैदेशिक रोजगारको सिलसिलामा चाहिँ गाउँ गाउँमा एजेन्टहरू भएको कारणले गर्दाखेरि गाउँदेखि नै मैले तँलाई फल्नु देशमा पठाउँछु, यस्तो स्यालेरीमा पठाउँछु, मलाई यति पैसा पहिलेदेखि जम्मा गरिदिए, यस्तो गरिदिए भनेर सुरुदेखि गाउँदेखि नै मान्छे ठगिएको हुन्छ। अनि काठमाडौँमा आइसकेपछि कागजपत्र पासपोर्ट बुझाउँदा पनि यति उता एजेन्टले लिएको, हाम्रो मेन पावरलाई यति पैसा बुझाउनुपर्छ भन्ने हिसाबले पनि मान्छेहरू ठगिरहेको स्थिति छ। सबैभन्दा ठगेको मैले कारण चाहिँ के देख्छु भने जुन मान्छेले पैसा बुझाउँछ, पैसा बुझाउनु मैले के को लागि बुझाउँदैछु र मैले यति पैसा किन बुझाउनुपर्छ भन्ने कुरा नै थाहा छैन।
र अर्को कुरा चाहिँ जस्तो मैले अफिसमा बुझाउनु पर्छ कि अथवा मैले एजेन्टलाई बुझाउनु पर्छ कि मेरो सम्बन्धित मान्छे को भन्ने कुरा नै आधिकारिक हिसाबले चाहिँ थाहा भएको देखिँदैन। जस्तो म मेन पावरको माध्यमबाट गएँ भने मैले मेन पावरको अफिसमै बुझाउनु पर्छ, अथवा म व्यक्तिगत हिसाबमा गएँ भने चाहिँ जब मेरो भिसा सबै कुराहरू आइसकेपछि बुझाउनु पर्छ भन्ने कुराहरूको चाहिँ अज्ञानताको कारणले गर्दाखेरि मान्छेको एउटा ठगिनेको लहर चाहिँ गाउँदेखि नै देखिन्छ। र यो ठगिने चाहिँ विशेष गरी वैदेशिक रोजगारमा कसले कति पैसा बुझाउँछ भनेर भन्दाखेरि एभरेजमा चाहिँ अहिले मान्छेले कसैले 1.5 लाख पनि बुझाइराखेका होलान्, कसैले 2 लाख पनि बुझाइराखेको होलान्, कसैले 40,000 पनि बुझाइराखेका होलान्, 1 लाखको हाराहारीमा देखिन्छ। र अहिले भर्खरै जेठ मसान्तसम्ममा वैदेशिक रोजगार विभागको डाटालाई हेर्दाखेरि 898वटा वैदेशिक रोजगारको संस्थागत र अनि व्यक्तिगत गरेर मुद्दाहरू देखिन्छ। त्यो मुद्दाको हिसाब किताब गर्ने हो भने चाहिँ 1 अरब 33 करोड अनि त्यसपछि गएर 936 रुपियाँ नेपाली कारोबारमा चाहिँ ठगिएको देखिन्छ।
ठगीबाट बच्नका लागि चाहिँ त्यो मान्छेले के गर्नुपर्छ? जो मान्छे वैदेशिक रोजगारमा जान चाहन्छ ठगीमा नपरौँ भन्ने हिसाबले उसले के गर्नुपर्छ?
पहिलो सजेसन चाहिँ मैले के दिन्छु भने ठगिनुभन्दा अगाडि चाहिँ मैले कारोबार गर्न लागेको मान्छे अथवा मलाई विदेश पठाउन लागेको मान्छे आधिकारिक हो कि होइन। अहिलेको अब पछिल्लो वैदेशिक रोजगारको आजसम्मको तथ्याङ्क हेर्नुहुन्छ भने 17 जना एजेन्टले मात्रै लाइसेन्स लिएको छन्। ती 17 जना एजेन्टले मात्रै काम गर्न पाउँछन्। यद्यपि अरूले राम्रो हिसाबले गरेको भए पनि त्यो सबै कामहरू चाहिँ इलिगल मानिन्छ। त्यस हिसाबमा चाहिँ अब मान्छे अब त्यति हुँदा हुँदा पनि ठगिए, मलाई अप्ठ्यारोमा पर्यो भने चाहिँ वैदेशिक रोजगार विभागमा गएर मुद्दा दायर गर्न सक्छ। वैदेशिक रोजगार विभाग मुद्दाले चाहिँ किनारा लगाउन सकेन भने चाहिँ अनि वैदेशिक रोजगार न्यायाधिकरणमा पनि जान सकिन्छ र न्यायाधिकरणले पनि त्यसलाई गर्न सकेन भने चाहिँ सर्वोच्च अदालतसम्म मुद्दा हाल्न सकिन्छ।
जो मान्छे चाहिँ विदेश जान चाहन्छ त्यो मान्छे चाहिँ आर्थिक हिसाबमा ठगीमा नपरौँ भन्ने हिसाबले उसले ध्यान दिनुपर्ने कुरा के?
पहिला चाहिँ अब विदेश जानुभन्दा अगाडि चाहिँ म जान लागेको कम्पनी अथवा म त्यहाँ गएर मैले कति कमाउँदैछु, मैले नेपालमै कमाउँदा पनि मेरो कति बच्छ, त्यहाँ कमाउँदाखेरि कति बच्छ भनेर एउटा हिसाब किताब गर्नुपर्छ। र अर्को दोस्रो कुरा चाहिँ मलाई कुनै मान्छेले पठाउँदैछ भने त्यो कम्पनीले पठाउने भिसा फ्री भिसा हो कि अथवा मैले टिकटको मात्रै पैसा तिर्नुपर्ने हो कि मैले कम्पनीले लिने लागत खर्चहरू मात्रै अफिसियल खर्च मात्रै बुझाउनु पर्ने हो कि त्यो बुझ्न आवश्यक छ। त्यो बुझ्नको लागि चाहिँ अब कहाँ जाने भन्ने कुरा तपाईँको क्वेसन हुनसक्छ। त्यसो गर्नको लागि चाहिँ जस्तो अब हाम्रो पनि विभिन्न जिल्लाहरूमा सूचना केन्द्र छ। सूचना केन्द्रको माध्यमबाट पनि कुन कम्पनीले फ्री भिसा दिन्छ अनि त्यसपछि गएर हाम्रो काठमाडौँमा रहेको अफिसले पनि जानकारी गराउन सक्छ। र अझ त्योभन्दा बढी जानकारी चाहिँ सम्बन्धित दूतावासले चाहिँ माग प्रमाणीकरण गर्छन्। माग सूचीको प्रमाणीकरण गर्दाखेरि कुन भिसा फेरि हो, कुनमा पैसा तिर्नुपर्ने सम्बन्धित दूतावासबाट पनि हामी जानकारी पाउन सकिन्छ। र गाउँ गाउँमा रहेका र यो रेडियो सुनिराख्नुभएका श्रोताहरूले चाहिँ यदि जानकारी लिन पर्यो भने चाहिँ प्रवासी नेपालीको सूचना केन्द्रहरू झापा, चितवन लगायत काठमाडौँको हेड अफिसमा, त्यस्तै गरी पौरखी भन्ने संस्थामा, पिपुल्स फोरम भन्ने संस्थामा र वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार प्रबन्धन बोर्डको सूचना केन्द्रमा सम्पर्क राख्न सक्नुहुन्छ।
अब कोही मान्छे चाहिँ एउटा निष्कर्षमा पुग्यो मलाई धेरै पैसा लिइयो भन्नेमा, त्यो अवस्थामा उसले के गर्न सक्छ, कहाँ गएर उजुरी गर्न सक्छ, के हुन सक्छ?
अब वैदेशिक रोजगार ऐन र वैदेशिक रोजगार को नेपाल सरकार, श्रम तथा रोजगार मन्त्रालय, वैदेशिक रोजगार विभाग र व्यवसायीहरू बसेर सम्झौता गरेको चाहिँ के हो भने यदि कुनै मान्छेले गल्फ कन्ट्रीमा पठाउँछ भने 70,000 भन्दा बढी लिन नपाउने, यदि 70,000 भन्दा बढी उसले लिन्छ भने त्यो गैर कानुनी मानिन्छ। मलेसियाको हकमा चाहिँ 80,000 भन्दा बढी लिन नपाउने, यदि त्योभन्दा बढी लिएको खण्डमा त्यस्तो पाइएमा चाहिँ वैदेशिक रोजगार विभागमा मुद्दा हाल्न पाइन्छ र कानुन बमोजिम कारवाही हुने व्यवस्था पनि छ।
विदेशबाट काम गरेर फर्केका नेपालीहरूको संस्था प्रवासी नेपाली समन्वय समिति पीएनसीसी का अध्यक्ष महेन्द्र पाण्डेका कुरा सुनिहाल्यौं। अब चाहिँ तपाईँकै प्रश्न, जिज्ञासा, सुझाव र अनुभव सुन्ने पालो।
म धनु विष्ट, मेरो घर वतलुवा छ खोटाङ र अहिले म मलेसियाको राजधानी क्वालालम्पुरमा रहेको छु। वैदेशिक रोजगारीको सुवर्ण अवसर भनेर जुन आकर्षक ढंगले प्रचार प्रसार विज्ञापन गरिने गरिएको छ, खास गरी एफएम रेडियोहरू मार्फत, पत्र पत्रिकाहरू मार्फत आकर्षक तलब सुविधा सहित यस्तो त्यस्तो भनेर अनेकौं सुविधाहरू थपेर झुटो विज्ञापन गर्ने गरिएको छ। यथार्थमा त्यो कहिले पनि विज्ञापनमा भनिए जस्तो हुँदैन। यस्ता खालका विज्ञापनहरू जो झुटो प्रचार गरिन्छ, आकर्षक तलब सुविधा भनेर प्रचार गरिएका हुन्छन्, त्यस्तालाई अनुगमन गर्ने अथवा नियन्त्रण गर्ने अब निकाय नेपालमा छ कि छैन र त्यसरी मनलाग्दो तरिकाले जे पाए त्यही लेखेर अथवा जे पाए त्यही भनेर प्रचार गर्न अथवा विज्ञापन गर्न पाइन्छ कि पाइँदैन? त्यसरी झुटा विज्ञापन गरेर फसाउनेहरूलाई कहाँ उजुरी गर्ने, कस्तो कारवाही हुन्छ, अहिलेसम्म कसैलाई कारवाही भएको छ कि छैन? मैले टार्गेट गर्न खोजेको खास गरी पूर्वतिरका केही एफएम स्टेसनहरूले लगातार आधा घण्टा भन्दा बढीसम्म वैदेशिक रोजगारका विज्ञापनहरू एक नासले बजाइरहेका पाइन्छ।
धनुजीले यो शुभकामना र प्रश्न मलेसियाबाट रेकर्ड गराउनु भएको थियो। धनुजी, शुभकामनाका लागि धेरै धेरै धन्यवाद। तपाईँको प्रश्न चाहिँ हामीले श्रम तथा रोजगार मन्त्रालयका सहप्रवक्ता कृष्ण प्रसाद दवाडीसँग सोधेका छौं।
अहिले हामीले खास गरी वैदेशिक रोजगारमा सुधार कार्यक्रम सुरुवात गरिसकेपछि नेपाल सरकारले स्वीकृति दिएको विज्ञापन अथवा डिमान्ड भन्दा बाहेक हुने गरी कुनै पनि किसिमका त्यस्ता आकर्षक ढंगले विज्ञापन प्रचार प्रसार गर्न पाइने छैन र त्यस्तो विज्ञापन प्रचार प्रसार गर्ने मिडियालाई पनि हामीले हाम्रो कारवाहीको दायराभित्र लिएर आउनको लागि पहिलो पहल स्वरूप हामीले मिडियासँग सहकार्य गरेर त्यस्ता कुराहरू प्रचार प्रसार गर्नुभन्दा अगाडि हाम्रो निकायसँग आधिकारिकता बुझेर मात्रै प्रचार प्रसार गर्न हुन भनेर हामीले मिडियासँग चाहिँ हामीले सम्झौता गरिसकेका छौं। त्यसको अनुगमन हुन्छ कि हुँदैन भन्ने कुरा जहाँसम्म सवाल छ, यदि त्यस्तो फेला पर्यो भने हाम्रो चाहिँ ठाउँ ठाउँमा हामीले अधिकार प्रत्यायोजन गरेर हाम्रो श्रम कार्यालयहरू छ र कतिपय अवस्थामा प्रमुख जिल्ला अधिकारीको कार्यालयलाई पनि यो अधिकार प्रत्यायोजन गरेका छौं। जहाँनिर यस्ता झुटा विज्ञापनहरू प्रचार प्रसार गरेको फेला पर्छ र त्यसलाई उहाँहरूले समातेर छानबिन गरेर कारवाहीको लागि वैदेशिक रोजगारमा पठाउनुहुन्छ र उहाँहरूले चाहिँ गरेको अपराधको प्रकृति हेरेर कतिसम्म कारवाही गर्ने भन्ने कुरो हाम्रो ऐनले त्यसलाई प्रष्ट चाहिँ तोकेको छ र अहिलेसम्म हामीले कारवाही गर्ने भनेर हामीले अहिले चाहिँ अवेरनेसकै प्रोग्राममा छौं र सुरुमा हामी अहिले यो मिडिया हाउसहरूलाई यस्ता कुराहरू नगर्नलाई अनुरोध गरिराखेका छौं र अहिले छानबिन क्रम मात्रै छ र कारवाही हामीले गर्ने तयारी चाहिँ छ, तर हामीले अहिले कारवाही नै सुरु गरिसकेको अवस्था चाहिँ छैन। अनुगमन गर्ने प्रमुख दायित्व त वैदेशिक रोजगार विभाग नै हुन्छ, तर हामीले अधिकार प्रत्यायोजन गरेर श्रम कार्यालयका कार्यालयहरू हाम्रो जुन देशभरि छरिएर 10 ठाउँमा रहेका छन्, त्यसभन्दा बाहेक 75 जिल्ला प्रशासन कार्यालयलाई पनि यस्ता किसिमका कुराहरू आयो भने त्यस किसिमको जानकारी हामीलाई गराइदिनु हुन भनेर हामीले परिपत्र र पत्राचार गरिसकेको अवस्था छ।
अब अर्को प्रश्न हामीलाई इमेलमा गोकुल रिमालले लेख्नु भएको छ, केही हप्ता अघि मात्रै इजरायलसँग कामदार पठाउनका लागि सम्झौता भएको सुनेको थिएँ। यो सत्य हो कि होइन? कति कामदार कुन काममा पठाउने र त्यसको योग्यता के हुनुपर्छ प्रश्न पारिदिनुहोला। गोकुलजीको प्रश्नको पनि जवाब श्रम तथा रोजगार मन्त्रालयका सहप्रवक्ता कृष्ण प्रसाद दवाडीले नै दिँदै हुनुहुन्छ।
इजरायल नेपाल सरकारबाट बन्द गरिएको छैन र केही रेगुलर गर्ने सवालमा केही कुराहरू हामीले रेगुलराइज गरियो, जस्तो नेपालबाट जानको लागि नेपाली नागरिकले तिर्नुपर्ने रकम निर्धारण गरिसकेका छौं, त्यो हामीले राजपत्रमा प्रकाशित पनि गरिसकेका छौं। अब व्यवसायीहरूबाट माग आएर नेपाल सरकारमा स्वीकृतिको लागि प्राप्त भएपछि यी कारबाहीहरू अगाडि बढ्छन्। नेपाल सरकारको तर्फबाट करिब एक महिना अगाडि नै यस विषयमा हामीले खुला गरिसकेको बेहोरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खास गरी हामीले यही मात्रै पेसा भने हामीले सीमित चाहिँ गरेका छैनौं, तर इजरायलमा जानको लागि केयर गिभरको लागि चाहिने तालिमका विषयमा हामीले सिलेबस बनाइसकेका छौं र तालिम दिने संस्था छनौट गरिसकेका छौं र त्यो सिलेबस अनुसारको पढाइ भए नभएको पनि हामीले अनुगमनको लागि संयन्त्र तयार गरिसकेका छौं।
यसैगरी हामीलाई अरू केही जिज्ञासा र सुझाव पनि प्राप्त भएका छन्।
धनकुटाबाट हेम राई। वैदेशिक रोजगार विभागको वेबसाइट र फोन नम्बर पाउन।
हेमजी, वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np हो र विभागको फोन नम्बर 01 44 61 295 र 01 44 61 299 हो। वैदेशिक रोजगारका बारेमा आवश्यक जानकारी तपाईले वैदेशिक रोजगार प्रवर्धन बोर्डको आप्रवासी स्रोत केन्द्रबाट पनि धेरै पाउन सक्नुहुन्छ। स्रोत केन्द्रको टेलिफोन नम्बर 1660 01 15 0005 मा फोन गर्दा हुन्छ। यो नम्बरमा फोन गर्नुभयो भने तपाईको पैसा लाग्दैन। धेरै नेपाली काम गर्न जाने देशहरू मलेसिया, कतार, युएई, साउदी अरब र कुवेतका बारेमा उज्यालोको वेबसाइट unn.com.np मा ग्लोबल नेपाली शीर्षक अन्तर्गत पनि हामीले जानकारी राखेका छौं। त्यहाँबाट पनि तपाईले आवश्यक जानकारी पाउन सक्नुहुन्छ। अर्को एउटा सुझाव पनि हामीलाई रेकर्डमा प्राप्त भएको छ।
नमस्ते, म स्याङ्जाको पकवादेखि अमृता अस्ती। उज्यालो 90 नेटवर्कबाट प्रसारण भइरहेको वैदेशिक रोजगार कार्यक्रम एकदमै राम्रो छ। यो विदेशमा गएर ठक्कर खाएका युवाहरूको वेदना सम्बन्धी कार्यक्रम एकदमै राम्रो, यसले पछि सफलता पाउनेछ। यसको लागि म सुझाव दिन चाहन्छु के भने विभिन्न एजेन्टहरू मार्फत सरकारको स्वीकृतिबाट सञ्चालनमा आएका एजेन्टहरूको प्रमुख व्यक्ति र विदेशमा गएर ठक्कर खाएका व्यक्तिहरूबीच प्रत्यक्ष रूपमा कार्यक्रममा ल्याई अन्तर्वार्ता गराउँदा कस्तो होला, यही नै सुझाव दिन चाहन्छु।
तपाई पनि यसरी नै आफ्ना प्रश्न, सुझाव वा प्रतिक्रिया आफ्नो आवाजमा रेकर्ड गराउन चाहनुहुन्छ भने यो कार्यक्रम सकिने बित्तिकै 9 बजेदेखि 10 बजे भित्र 1660 01 5 55 66 मा फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ। बिहान 9 बजेदेखि 10 बजेसम्मको समय तपाईका लागि अनुकूल पर्दैन भने 01 5000192 मा बिहान 5 बजेदेखि राति 11 बजेसम्म जुनसुकै समयमा पनि रेकर्ड गराउन सक्नुहुन्छ। तर यो नम्बरमा फोन गर्दा भने तपाईको टेलिफोनको न्यूनतम शुल्क लाग्छ।
अब हाम्रो फेसबुक पेज, इमेल र एसएमएसमा प्राप्त भोगाई तथा अनुभवहरू। बासु कार्की हाम्रो फेसबुक पेजमा लेख्नुहुन्छ, विदेशमा पैसाको रुख हुन्छ, त्यहाँ गएर टिप्ने हो भन्ने ठान्छन् धेरैले। त्यसैले घर चलाउन र उज्जवल भविष्यको कल्पना गर्दै धेरै युवा युवती अहिले विदेश गइरहेका छन्। तर विदेश मोहमा उनीहरूले थोरै जानकारी पनि राख्दैनन्। एजेन्टले भने जति पैसा तिरेर विदेश जान तम तयार हुन्छन्। अहिलेको सबैभन्दा ठूलो समस्या भनेकै यही हो। अमेरिका जान तयार डाक्टर होस् कि युएई जाने ड्राइभर, दुवैको समस्या एउटै छ। लगानी बढी, आम्दानी कम। सपना ठूलो, लगानी पनि ठूलो, तर पैसा जति सबै एजेन्टले खाइदिने।
श्रीकृष्ण पहारी लेख्नुहुन्छ, विदेश आउन पाउँदा मलाई धेरै खुशी लागेको थियो, तर यहाँ आएपछि थाहा पाए विदेश के रहेछ भनेर। न नेपालमा भने जति तलब छ, न त अरू कुनै सुविधा नै छ। बिरामी परेर उपचार गराउँदा समेत ठगिन्छ। त्यसैले धेरै सोच विचार गरेर मात्र विदेश आउनु पर्ने रहेछ। राजन खनालले कार्यक्रम देश परदेशमा सिभिल इन्जिनियर पढेकाका लागि विदेशमा कस्तो अवसर हुन्छ भनेर जानकारी दिए राम्रो हुन्थ्यो भन्ने सुझाव दिनुभएको छ। पक्कै पनि राजनजी, हामी आउँदा कार्यक्रममा यसबारेमा जानकारी समेट्नेछौं।
फणिन्द्र पौडेल लेख्नुहुन्छ, नेपालमा मेरो घर पर्वत जिल्लामा हो र अहिले कतारको दोहामा छु। अब जो नेपाली यो मरुभूमिमा आउन चाहनुहुन्छ त्यसको साटो नेपालमै सानोतिनो व्यवसाय गरेर बस्नुहोला। तपाईले विदेश आउन गर्ने खर्च नै व्यापारमा लगानी गर्नु जाति हुन्छ भनेर उहाँले लेख्नु भएको छ। दीपक कोइरालाले दुबईबाट लेख्नु भएको छ, दार्चुलाका अमर बहादुर बम मृत्युदण्डको सजाय पाएर दुबईको एक जेलमा हुनुहुन्छ। उहाँलाई छुटाउन नेपालका राष्ट्रपति र प्रधानमन्त्रीले ध्यान दिनु पर्यो।
प्रश्न सोध्ने, अनुभव बाँड्ने, सुझाव र प्रतिक्रिया दिने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईका पनि यस्तै सुझाव, जिज्ञासा र प्रतिक्रिया हामी पर्खिरहेका छौं। विदेश जाने योजनामा हुनुहुन्छ र केही कुरा बुझ्न चाहनुहुन्छ अथवा विदेशको काम गराएको कुनै पनि अनुभव हामीसँग बाँड्न चाहनुहुन्छ भने हामी तपाईलाई स्वागत गर्छौं।
तपाई फोन, एसएमएस, इमेल वा फेसबुक मार्फत आफ्ना कुरा हामीलाई सुनाउन सक्नुहुन्छ। बिहान 9 बजेदेखि 10 बजे भित्र 16 60 01 5 55 66मा अथवा बिहान 5 बजेदेखि राति 11 बजेसम्म 01 5 0 0 0 192मा फोन गरेर तपाई आफ्नै आवाजमा आफ्ना कुरा रेकर्ड गराउन सक्नुहुन्छ। यसैगरी एसएमएस गर्न मोबाइलको म्यासेज बक्समा देश परदेशको छोटकरी रूप डीपी टाइप गरी एक स्पेस छोडेर आफ्ना कुरा लेखी 5566मा एसएमएस गर्नुहोला। deshdesh@unn.com.np मा इमेल गरेर अथवा facebook.com/ujyaalo90networkमा पनि आफ्ना सन्देश हामीलाई पठाउन सक्नुहुन्छ। आजको कार्यक्रमको समय सकियो। मलेसियाबाट सहयोग गर्ने साथी भूमि पराजुलीलाई धेरै धेरै धन्यवाद। कार्यक्रमका बारेमा तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पर्खिँदै आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने साथी उदयसँगै लक्ष्मण, दिपा, रितु, शिखा र म सुनिल बिदा माग्छौं। नमस्कार।